नवजात शिशु अर्थात् भर्खर जन्मेका बच्चाहरू झन्डै झन्डै 24 घन्टै जसो सुतिदिन्छन्। दुध खानलाई उठ्छ, अन्य बेला सुतिदिन्छ। यो क्रम 2 वर्षसम्म जारी रहन्छ। अब यही बच्चा ठुलो भएपछि निद्रा नलागेर रातभर छटपटाउन सक्छ, जबकि जन्मिँदा उसले पावर के ल्याएको हुन्छ, चाह्यो भने 24 घन्टा सुत्न सक्ने। 2 वर्ष मुनिका शिशुहरू यत्रो लामो सुत्ने ताकत उनीहरूमा, शक्ति उनीहरूमा कसरी आउँछ, किन आउँछ भन्ने प्रश्न उठ्छ। र यसको जवाफ ब्रेनको इलेक्ट्रिसिटीमा छ, बायो इलेक्ट्रिसिटीमा। त्यसका 5वटा ब्यान्डको कुरा हामीले गर्दै आयौँ। पहिलो band beta, alpha, theta, delta र गामा। बच्चा जन्मिँदा 2 वर्षसम्म अक्सर उसको ब्रेन डेल्टामा रहन्छ। डेल्टा भनेको इलेक्ट्रिसिटी 0.5 हर्जदेखि 3.5 or 4 सम्म इलेक्ट्रिसिटी उत्पादन हुने अवस्था हो। त्यो भनेको लोएस्ट इलेक्ट्रिसिटी उत्पादन हुन्छ त्यो बेला। अनि यसैको प्रभाव स्वरूप लोएस्ट इलेक्ट्रिसिटी हुँदा जति इलेक्ट्रिसिटी कम हुन्छ त्यति सहज हुन्छ सुत्नको लागि। त्यसकारण उनीहरू सुतिदिन्छन्। र आज त्यही बच्चा ठुलो हुन्छ। ठुलो भइसकेपछि ऊ सुत्न जाँदा मस्त निद्रामा बेला बेला पुग्छ, सपना रहित निद्रामा। त्यो बेला पनि उसको ब्रेनमा डेल्टा देखा पर्छ। अर्थात् उसको मस्तिष्कले इलेक्ट्रिसिटी 0.5 सम्म उत्पादनमा झारिदियो भने अहिले पनि मस्त सुत्न सक्छ। त्यसकारण मान्छेको सुताइ एउटा त हर्मोनमा, मेलाटोनिन, एड्नोसिन भन्ने हर्मोन्सहरूमा, न्युरोकेमिकलहरूमा निर्भर रहन्छ भने अर्को बायो इलेक्ट्रिसिटीमा पनि। कतिपय ठुला मान्छेहरूलाई पनि 24 घन्टा निद्रा लाग्ने मान्छे पनि भेटिन्छ। बच्चाहरूलाई जहिले पनि निद्रा लाग्ने र ठुलो मान्छेलाई जहिले पनि निद्रा लाग्नु, बाहिरबाट हेर्दा निद्रा निद्रै हो दुवै, तर एउटा निद्रा जीवनदायिनी हुन्छ बच्चाहरूको लागि, ठुलो मान्छेहरूको लागि जीवनघाती पनि हुन्छ। त्यसकारण जहिले पनि निद्रा लाग्नु बच्चाहरूको लागि स्वास्थ्य हो। ठुलो मान्छेलाई लाग्यो भने रोग, ठुलो मान्छेलाई त्यो लाग्यो भने रोग हो। त्यो लाग्नुको दुईवटा केमिकलको कारण हुन्छ, केमिकल भन्दा पनि मिनरल्सको कारण हुन्छ, भिटामिन्सको कारण हुन्छ। भिटामिन B12 नराम्ररी घट्यो भने त्यस्तो अवस्थामा पनि निद्रा लाग्या लागै हुन्छ। कतिलाई फेरि डीको अभावमा पनि निद्रा लाग्या लागै हुनसक्छ। यो भनेको रोग हो। त्यसकारण ठुलो मान्छे जहिले पनि सुत्न पाइँदैन। सानो मान्छेलाई जहिले पनि सुत्न आवश्यकता उसको विकासको लागि आवश्यकता पर्छ। ठुलो मान्छे त विकास भइसकेको हुन्छ, उसको शरीर, उसको मस्तिष्क। उमेर बढ्दै जान्छ, 2 वर्षबाट ऊ 3मा टेक्छ। 3मा टेक्न साथ अब ऊ डेल्टामा रहँदैन, डेल्टाबाट बिस्तारै ऊ थेटामा आउँछ। उसको इलेक्ट्रिसिटी अब अलिकति बढ्छ। थेटामा ऊ 6 वर्षसम्म रहन्छ करिब करिब। त्यसकारण 6 वर्षसम्ममा बच्चाहरूको सिक्ने क्यापासिटी हेर्नुहोस् है, 2 वर्षदेखि 6 वर्षसम्म। 2 वर्ष अगाडि ऊ धेरै सुत्दिन्छ, उसले सिक्दैन खासै। 6 वर्ष पछाडि उसको सिक्ने क्षमतामा ह्रास आउँदै जान्छ। 2 देखि 6 वर्ष, 4 वर्षको पिरियडमा थेटा चल्ने भएकोले थेटा भनेको सबभन्दा पावरफुल इलेक्ट्रिकल स्टेट हो, अवस्था हो ब्रेनको लागि सबभन्दा पावरफुल। यसको व्याख्या हामीले अगाडिको प्रवचनमा गरिसक्यौँ। र यो थेटामा नै अक्सर रहने भएको कारणले गर्दा बच्चालाई एकैचोटि दुई चारवटा भाषा सिकाउन सकिन्छ। एउटा मात्र भाषा होइन, दुई चारवटा भाषा। घरमा उसले एउटा बोलिरहेको हुन्छ, छिमेकमा उसले अर्को बोलिरहेको हुनसक्छ, स्कुलमा उसले अर्को सिकिरहेको हुनसक्छ।
अनि भाषा हामीले पनि ठुलो मान्छेले पनि सिक्छौँ, सिक्न सक्छौँ, तर त्यो बच्चाले जस्तो सिक्न सक्दैन। किनभने बच्चाले भाषा मात्रै सिक्दैन, लफ्ज पनि सिकिन्छ, जसलाई टोनालिटी भनिन्छ। हामीले बोल्दा इङ्ग्लिस या चाहिँ चाइनिज या जापानिज कुनै पनि गैर मातृभाषा सिक्न अहिले पनि सक्छौँ, तर त्यो सिक्दाखेरि भाषा जति समय लगाएर सिके पनि 10 वर्ष 20 वर्ष अमेरिकामा बसे पनि हाम्रो लफ्ज चेन्ज हुँदैन। 20 वर्ष अमेरिकामा बस्छ, बोल्दाखेरि चाहिँ what is your नेमै हुन्छ। त्यो मिलाएर उनीहरूले जस्तो ट्याक्कै मिलाएर भन्नै सक्दैन, टोनालिटी सिक्न सकिँदैन। 20 वर्ष बसेका, अमेरिका बसेका, युरोप बसेका, युरोपभन्दा युरोपको बेलायतमा बसेकाहरू हामी भेट्छौँ। उनीहरूलाई भेट्दाखेरि सानो बच्चाले जस्ताको तस्तै बोलिदिन्छ, ब्रिटिसहरूले जसरी बोल्छन् त्यस्तै बोलिदिन्छ। आमा बाबाले त्यही नेपाली इङ्ग्लिस बोल्छ। हामी इङ्ल्यान्डमा बस्दा एउटा रेस्टुरेन्टको मालिकले हामीलाई दुखेसो पोख्दै थिए। बच्चाहरूकै लागि हामी देश छोडेर यहाँ आयौँ, रेस्टुरेन्ट खोलेर बसेका छौँ। बच्चाहरूलाई मरिमेटी बहुत दुःख जेलो गरी हुर्कायौँ। अहिले मेरा छोराले पापा तपाईँ इङ्ग्लिस नबोल्नुहोस् भन्न आउँछ मलाई, तपाईँले इङ्ग्लिस बोल्दा मेरो बेइज्जत हुन्छ। Can you imagine it? यो मान्छे जो इङ्ग्लिसमै टेकेर इङ्ल्यान्ड पुगेका थिए, उनी डिग्री गरेको मान्छे, त्यो पनि इङ्ग्लिसमा डिग्री गरेको मान्छे। उसलाई छोराले भन्न आउँछ, पापा तपाईँले इङ्ग्लिस नबोल्नु, किनकि तपाईँले इङ्ग्लिस बोल्दा हाम्रो बेइज्जत हुन्छ। नमिल्ने त्यहाँ केही पनि होइन, टोनालिटी मिलाउन सक्दैन, त्यति मात्रै। ग्रामर त राम्रो मिलाउलान्, तर टोनालिटी मिलाउन सक्दैन। टोनालिटी नमिलाएपछि विदेशीहरूको अगाडि बेइज्जत भयो रे छोराको। Can you imagine it? अतः फेरि पनि बुझ्नुहोस्, त्यो सबभन्दा सूक्ष्मभन्दा सूक्ष्म कुरालाई सिक्ने टिप्ने क्षमता 4 वर्षदेखि 6 वर्षको बिचमा हुन्छ। ब्रेनको सिक्ने टिप्ने क्यापासिटी त्यो उमेरमा जति हुन्छ, उमेर बढ्दै गएपछि घट्दै जानुको कारण के त भन्नाले हामी बिस्तारै 8 वर्षपछि कहाँ पुग्छौँ? बिटामा पुग्छौँ। बिटा भनेको बहुत बिजी। त्यो बिटामा इलेक्ट्रिसिटी दिमागले बढी उत्पादन गर्छ, जसको कारणले गर्दा विचार बहुत खेल्छ मनमा, मन बहुत चञ्चल भइदिन्छ र मन जति चञ्चल भयो त्यति सिक्न गाह्रो हुँदै जान्छ। त्यसकारण सिक्नको लागि चाहिने सबभन्दा ठुलो कुरा के हो त भन्नाले मनको शान्ति। मनको शान्ति भनेको कि अल्फामा हुन्छ, मनको शान्ति भनेको कि थिएटामा हुन्छ। थिएटामा त धेरै नै हुन्छ, अल्फामा पनि हुन्छ, तर बिटामा मन त्यस्तो शान्त हुँदैन। अब बिटाको पनि फेरि लोवर बिटामा कन्सन्ट्रेसन गर्न अझै सकिन्छ, तर जब हामी पड्किन्छौँ, जब हामीलाई डर लाग्छ, जब हामीलाई गाह्रो हुन्छ, जब हामीलाई अप्ठ्यारो पर्छ, हामी हाई बिटामा जान्छौँ। हाई बिटा भनेको ब्रेनले इलेक्ट्रिसिटी 20 हर्जभन्दा बढी उत्पादन गर्दैछ, 30, 40, 50 जे पनि हुनसक्छ। त्यो धेरै इलेक्ट्रिसिटी ब्रेनले उत्पादन गरिदिने भएको कारणले गर्दा त्यो रिस उठ्दाखेरि छननननन रिस उठ्छ भन्छौँ नि हामीहरू, त्यो इलेक्ट्रिसिटी नै हो त्यो, छननननन करेन्ट लाग्छ। अनि त्यो बेला मान्छे हमसे बुरा कोही नै होगा हुन्छ हो, उसले मार काट गाली गलौज सबै कुरा गर्न थाल्ने भनेको हाई बिटामा हो, यानि उसको इलेक्ट्रिसिटी बढ्यो, उसको दिमागले बढी इलेक्ट्रिसिटी उत्पादन गर्यो। त्यसकारण डरमा, रिसमा, झगडामा त्यो बेला हामी हाई बिटामा हुन्छौँ। यो हाई बिटामा सिक्ने त परै जाओस्, त्यो बेला त भिड्ने कि भाग्ने मात्रै हुन्छ, कि अगाडिको मान्छेसँग भिडिएको हुन्छ ऊ, कि अगाडिको मान्छेदेखि डराएर भागेको हुन्छ। यसलाई फाइट अर फ्लाइट सिन्ड्रोम भनिन्छ। यो अवस्था मस्तिष्कको भगवान्ले या प्रकृतिले नबनाए पनि हुन्थ्यो, किन बनाइदिए होला, रिस नबनाइदिए हुन्थ्यो होला, डर नबनाइदिए हुन्थ्यो होला जस्तो लाग्छ नि हामीलाई, किनकि डरको कारणले मान्छेले प्रगति गर्दैन, रिसको कारणले सम्बन्ध बिगारिदिन्छ, लोभको कारणले ऊ बर्बाद हुन्छ। यो नभए पनि हुन्थ्यो जस्तो लाग्ला, तर यसको महत्त्व छ। यसको महत्त्व कहाँ हुन्छ त भन्नाले, यदि तपाईँले रिसलाई, डरलाई, लोभलाई आधी घन्टाभित्र कन्ट्रोल गर्न सक्यो भने यो डर, रिस, लोभ भनेको पनि पावर बनेर आउँछ। डर पनि, जस्तै मैले बाघ देखेँ, बाघ देख्न साथ म हाई बिटामा जान्छु, इलेक्ट्रिसिटी बढ्छ ब्रेनमा, त्यसपछि स्वाँ स्वाँ हुन थाल्छ, मुटु ढुकढुक हुन थाल्छ, असिन पसिन हुन थाल्छ, मेरा सारा शरीरहरू तन्किन थाल्छ, पेटका सबै रगत मस्तिष्कमा जान थाल्छ, तन्किन्छ पुरा शरीर। किन तन्किन्छ भन्नाले भाग्नु पर्यो, होइन भने भिड्नु पर्यो, कि भाग कि भिड। त्यसको लागि मलाई एक्स्ट्रा एनर्जी चाहियो। हो, यो एक्स्ट्रा एनर्जी कसले दिन्छ त भन्नाले यो हाई बिटाले दिन्छ। त्यसकारण त्यो एक्स्ट्रा एनर्जी भनेको आपतकालबाट भाग्नको लागि, आपतकालसँग भिड्नको लागि बनाइदिएको हो, बनेको। यसलाई बहुत ध्यानपूर्वक सुन्नुहोस् है, किनकि यो बेला कन्सन्ट्रेसन गर्न सक्दैन तपाईँसँग, यो बेला ब्रेनले तपाईँलाई सहयोग गर्दैन, यो बेला मस्तिष्कले दुईवटा कुरा मात्रै थाहा छ, मस्तिष्कलाई थाहा हुन्छ, अगाडिको मान्छेलाई सिध्याइदिए अथवा अगाडिको हमलावरलाई सिध्याइदिए, अगाडिको खतराबाट कि भाग कि त्यो खतरालाई फालिदिए। त्यसको लागि एक्स्ट्रा एनर्जी चाहियो, त्यो एक्स्ट्रा एनर्जी त्यो बेला प्राप्त हुन्छ। मान्छेको पुर्खा त जङ्गलबाटै आएको, जङ्गलमा छँदा यो गजबको चिज थियो, किन भन्नाले त्यहाँ कहिले सर्प देखिन्छ, कहिले बाघ भालुसँग भिड्नुपर्ने हुन्छ। त्यो बेलाको लागि पर्फेक्ट छ यो फाइट अर फ्लाइट सिन्ड्रोम। जनावरलाई हेर्नुहोस् त, बाघले लखेटेर ल्याउँदाखेरि जनावर पनि आँखा चिम्लेर भाग्छन्। बाघले भेटायो भने भेटायो, भेटाएन भने त्यो मृग, तपाईँहरूले यदि नेसनल जियोग्राफिकल च्यानल हेर्नुभएको भए राम्ररी थाहा होला कि त्यसपछि बाघले छोडेर गएपछि ऊ डराउँदैन, डराएरै भागेको। तर बाघले भेटाएन भने यसो यसो हेर्छ, घाँस खान थाल्छ, टेन्सनै छैन। मान्छेलाई मान्छेले लखेटे पनि ऊ रातभरि सुत्दैन। बाघ त छोडौँ, मान्छेलाई मान्छेले लखेटे पनि त्यो रात उसले सुत्नै सक्दैन। उसले मलाई भेटाएको भए मेरो हालत के हुन्थ्यो, बर्बाद हुन्थ्यो, ऊ सुत्नै सक्दैन। अर्थात् उसको यो ब्रेनको स्टेट जसलाई हाई बिटा भन्यौँ नि, त्यो हाई बिटा बिहानदेखि बेलुकासम्म हाई बिटा हाई बिटा हाई बिटामा हुन्छ। त्यसलाई टेन्सन भन्छौँ हामीहरू, तनाव भन्छौँ हामीहरू, दिमाग खराब भयो यार भन्छ नि, दिमाग खराबै भएको। यति दिमाग खराब भइदिन्छ कि हामी सुत्न पनि सक्दैनौँ। त्यसरी धेरै दिन सुत्न सकेन भने अनि मेन्टल प्रब्लमको लक्षण देखा पर्न थाल्छ। Point to be noted. त्यसकारण तपाईँले निद्रालाई कुनै पनि मूल्यमा कुनै पनि हालतमा जोगाउन सकेन भने अगाडि चाहिँ डिप्रेसन छ, एङ्जाइटी छ, थुप्रै किसिमका मानसिक रोग छ। त्यसकारण निद्रालाई जसरी पनि जोगाउनुपर्छ। र त्यसको सबभन्दा क्विकेस्ट उपाय मैले धेरैपल्ट भने, अहिले पनि छुस्स भनौँला, हाम्रो किचनमै पाउने जसलाई हामी जायफल भन्छौँ, जायफलको एक चम्चाको चौथाइ चम्चा, चौथाइ, धेरै खानु हुँदैन त्यो, किनकि धेरै खायो भने त्यसले पनि मर्छ मान्छे, पोइजन हुन्छ। त्यसकारण यसको बारेमा अलिकति गुगलमा सर्च गर्नुहोस् जायफलको बारेमा, अनि जायफललाई दुधमा मिसाएर खानुहोस् सुत्न अगाडि। यदि निद्रा नलाग्ने समस्या छ भने यो निद्राबाट जोगिने सबभन्दा नेचुरल उपाय हो। होइन भने योभन्दा अर्को नजिकको उपाय भनेको मेलाटोनिन क्याप्सुल किन्न पाइन्छ। मेलाटोनिन जो चाहिँ ब्रेनबाट निस्कने केमिकल जसले तपाईँलाई सुताउँछ, त्यो अचेल ल्याबमा पनि बन्छ, सिन्थेटिक मेलाटोनिन। त्यो मेलाटोनिनले स्लिपिङ ट्याब्लेटले जस्तो हार्म गर्दैन। त्यसकारण धेरै देशमा यसलाई चाहिँ प्रिस्क्रिप्सन चाहिँदैन, गएर किने हुन्छ। अब यो विदेशबाट मगाउन सकिन्छ, अचेल त नेपालमा पनि उत्पादन भएको छ। यो मैले दुईवटा उपाय तपाईँलाई झ्वाट्ट किन भनेको भने तपाईँले निद्रा खेलबाड गर्यो भने त्यो मेन्टल प्रब्लमको कारण त्यहाँबाट सुरु हुन्छ। त्यसकारण त्यस्तो भइहाल्यो भने कुनै बेला हुन्छ मान्छेलाई, त्यो हुँदाखेरि निद्राबाट जोगिनुपर्छ, यानि अनिद्राबाट जोगिनुपर्छ। हाम्रो मस्तिष्कले जुन हाई बिटा अर्थात् इलेक्ट्रिसिटी 20 हर्जभन्दा बढी उत्पादन गर्ने अवस्था, त्यसरी झिनिनिनिनिनिनिनि इलेक्ट्रिसिटी उत्पादन भइरहँदा अघिको बच्चासँग तुलना गर्नुहोस् त, डेल्टामा 24 घन्टा सुत्ने त्यो बच्चा, किनकि उसको इलेक्ट्रिसिटी 0.5 देखि 3.5 सम्म मात्रै हुन्छ, इलेक्ट्रिसिटी नै हो कि होइन जस्तो मात्र उत्पादन हुन्छ। त्यस कारण ऊ मजाले सुत्छ। सुत्न अगाडि जुन हाई हाई आउँछ त्यो पनि ठेटा हो, डेल्टा आउन अगाडि ठेटा हुने हो। त्यसकारण यो इलेक्ट्रिसिटी जति कम हुँदै गयो त्यति चाहिँ रिल्याक्सेसनमा जान्छ। ब्रेनले जति इलेक्ट्रिसिटी उत्पादन गर्यो त्यति चाहिँ तपाईँको विचार चाहिँ चल्न थाल्यो। अब बिटा भनेको लोवर बिटामा ठिकैको चल्छ, फेरि लोवर बिटा is wonderful. अहिले हामी जम्मै सुनेका छौँ, सुनिरहेका छौँ, कुरा गरिरहेका छौँ, यो लोवर बिटामा छौँ हामीहरू। डेल्टामा गयो त सुतिहाल्छ फेरि, कति मान्छे प्रवचन सुन्दा सुन्दै सुतिदिन्छ नि, स्वाट्ट डेल्टामा गइदिन्छ। त्यसकारण त्यसरी सुत्ने कोही भेटायो भने ओ डेल्टे भन्दा पनि यो हाई बिटा भिड्न र भाग्न, कहिलेकाहीँ भिड्नुपर्ने हुन्छ समस्यासँग, कहिलेकाहीँ भाग्नुपर्ने हुन्छ समस्यासँग। त्यो बेला एक्स्ट्रा एनर्जी चाहियो। त्यो एक्स्ट्रा एनर्जीको लागि त्यहाँ हर्मोन पनि हुन्छ, जस्तै एड्रिनल ग्ल्यान्डबाट एड्रिनलिन निस्कन्छ, कार्टिसोल निस्कन्छ। ती हर्मोनहरूले तपाईँलाई बढी एलर्ट बनाउँछ, बढी शक्तिशाली बनाउँछ र ब्रेनको इलेक्ट्रिसिटी त हामीले व्याख्या नै गरिरहेको कुरा भयो। यो इलेक्ट्रिसिटीलाई आधी घन्टामा तपाईँले कन्ट्रोल गर्न सक्नुपर्छ। तपाईँसँग मात्र आधी घन्टा छ। आधी घन्टामा इमोसन कन्ट्रोल भएन भने त्यो इमोसनले तपाईँलाई ड्यामेज गर्दै लग्छ। जनावरमा त्यो आधी घन्टा पनि लाग्दैन, जनावरमा तुरन्तै कन्ट्रोल हुन्छ, मान्छेमा कन्ट्रोल हुँदैन। किन हुँदैन त भन्नाले मान्छेले घटना घटिसकेपछि पनि त्यो बारे सोचिरहन्छ, जबकि जनावरसँग सोच्ने मस्तिष्क हुँदैन। त्यसकारण घटना, ठुल्ठुलै घटना, दुर्घटना पछि उसले त्यो बिर्सिदिन्छ, तर हामी बिर्सिँदैनौँ, हामी त्यसलाई सोच्छौँ। जति सोच्यो त्यति त्यो केमिकल पनि बढ्ने भयो, अनि हामी बिटा लेभल, हाई बिटा लेभलमा बसिरहने भयो। हामी सोच्दै गयो, फेरि इलेक्ट्रिसिटी बढ्यो, फेरि सोच्यो, फेरि इलेक्ट्रिसिटी बढ्यो। त्यसले सुताउनु दिँदैन। तपाईँलाई रिस उठ्दा, डर लाग्दा, ईर्ष्या हुँदा, काम क्रोध लोभ मोह मद मत्सर्य भन्छौँ नि हामीहरू, षड्रिपु, यो भित्रको शत्रु, यो जाग्छ बेला बेला। यो जाग्दा आधी घन्टामा यसलाई कन्ट्रोल गर्यो भने यसले राम्रै काम गर्छ तपाईँलाई, आधी घन्टा नाग्यो भने सिद्धियो। अतः यसलाई कसरी चाहिँ कन्ट्रोल गर्ने बहुत सिम्पल छ। उनीहरू कसरी कन्ट्रोल गर्छन् त भन्नाले उनीहरूले त्यो बारे सोच्न छोडिदिन्छन्। मलाई बाघले भर्खर लखेटेको भेटाएको भए भनेर सोच्दैन उनले। मेरो छोराछोरी के हुन्थ्यो होला, अझ कतिले त मेरो बिहे पनि भएको छैन गर्छ नि मान्छे। मान्छेले त्यसबारे सोध्छ। अब त्यस्तो कुनै पनि घटना दुर्घटनाहरू जीवनमा आइरहन्छ, त्यो आउन साथ नसोच्ने तरिका भनेको एउटा त बिजी हुनु, सिम्पल कुरा, बिजी हुनु। एकदम यसरी चाहिँ गम्भीर भएर चाहिँ सोच्यो भने त्यो बढ्दै जान्छ। त्यस्तो कुनै चिज घटना घट्यो भने तुरन्तै बिजी हुनु, केही बिजी हुने माध्यम पाएन भने कुद्नु, रनिङ गर्नु, जम्पिङ गर्नु, स्विमिङ गर्नु, गफ गर्न जानु साथीसँग। यानि तपाईँको मनलाई त्यो ठाउँबाट डाइभर्ट गर्नु पर्यो। त्यो ठाउँमा धेरै रह्यो भने त केमिकल बढ्दै जान्छ। त्यो केमिकल रातसम्म पुग्यो भने, रातलाई भेटायो भने बात खतम। त्यसकारण त्यो केमिकललाई त्यहाँ नपुर्याउनलाई सबभन्दा व्यावहारिक कुरा माइन्ड डाइभर्ट गर्नु, यानि बिजी हुनु कुनै न कुनै कुरामा। हेर मेरो लोग्नेले मलाई आज कस्तो दुःख दिएको, दुःख त दिन्छ, स्वास्नीले पनि दिन्छ, लोग्नेले पनि दिन्छ। त्यो बारे लामो सोच्यो भने अब अहिले लोग्नेले दुःख दियो, भरे चाहिँ निद्राले दुःख दिन्छ। Can you imagine it? दुई चार दिन लागेन भने जिन्दगीले दुःख दिन्छ। त्यस कारणले लोग्नेले दुःख दिए क्षमा दिनु, शत्रुले दुःख दिए क्षमा दिनु, सबैलाई क्षमा दिनु।
किनकि क्षमा दिनुमा मात्रै तपाईँको केमिकल त्यहीँ रोकिन्छ। अब चाहिँ तपाईँ बदला लिने भनेर सोच्यो भने गयो जिन्दगी तपाईँको। अब बदला लिनु भनेर सोच्यो भने त्यो केमिकल झन् बढ्छ, बिटा लेभल झन् बढ्छ, झन् हाई हुँदै जान्छ। त्यसकारण सबभन्दा फाइदाजनक बाँच्ने तरिका भनेको जसले तपाईँलाई दुःख दिन्छ पहिलो काम उनीहरूलाई क्षमा दिनु। होइन, तपाईँले क्षमा दिन खोज्नु भएन भने रातले तपाईँसँग बदला लिन्छ। धेरै रातले बदला लिएपछि जिन्दगीले बदला लिन्छ। त्यसकारण जसले दुःख दिन्छ, पीडा दिन्छ, दर्द दिन्छ, उनीहरूलाई क्षमा दिएर माइन्डलाई डाइभर्ट गर्नु। सिम्पलेस्ट वे, कसैले पीडा दियो, दर्द दियो, तुरन्तै बिजी हुनु। केमा बिजी हुनु? बिजी हुने ठाउँ खोजिहाल्नु। एउटा ठाउँ त खोज्नुपर्छ। त्यो ठाउँ भएन भने मैले भने कुदिहाले भयो, फटाफट हिँडिहाले भयो, त्यो ठाउँबाट निस्किहाले भयो। त्यहीँ तपाईँ सोचेर बस्नुभयो भने अनि त्यहाँबाट हामी सिद्धिन्छौँ। यो सिम्पलेस्ट तरिका। अब अरू तरिकाहरू भनेको मन्त्रयोगका कुरा छन्, श्वासक्रियाका कुरा छन्, ध्यानका कुरा छन्। यदि तपाईँले जानेको भए, सिकेको भए त्यो अर्को पाटो भयो। तर पशुले त्यो त गर्दैन। पशुले त्यसबाट बाहिर आउने तरिका बिजी हुने। सिम्पल कुरा। हाई बिटाको कुरा गरेँ। अब यो हाई बिटाको कहानी फेरि कस्तो रमाइलो छ भने झन्डै 50सम्म त्यसलाई हाई बिटाई मानिन्छ इलेक्ट्रिसिटी। 50भन्दा माथि हुँदै गयो, त्यसको रेन्ज 100सम्म छ भयो भने फेरि त्यसलाई गामा भनिन्छ, लेभल चेन्ज हुन्छ फेरि। त्यो गामा लेभलमा इलेक्ट्रिसिटी सबभन्दा बढी उत्पादन हुन्छ। त्यो बेला ब्रेन फेरि सबभन्दा बढी फोकस्ड हुन जान्छ। यो पनि मैले धेरै व्याख्या गरिसकेँ। ओलम्पिक जित्ने मान्छेहरू, टप लेभलका रिसर्चरहरू, जसको केही पनि थाहा हुँदैन उनीहरूलाई आफ्नो विषय बाहेक, त्यो अवस्थामा पनि ब्रेन चाहिँ सबभन्दा बढी इलेक्ट्रिसिटी उत्पादन गर्छ। सो जिन्दगीलाई बुझ्न बहुत जटिल छ कि त्यही चिज एउटा लेभलमा एउटा काम गर्छ, अर्को लेभलमा अर्को काम गर्छ, अर्को लेभलमा अर्को काम गर्छ। र हामी जम्मै मान्छेसँग यो पाँचैवटा ब्यान्ड छ, alpha, beta, theta, delta, gamma, सबै ब्यान्ड छ। यो भनेको हामी रेडियो जस्तो छौँ। अब तपाईँले ट्युनिङ गरेर आफूलाई खुसी बनाउने गीत सुन्ने कि अथवा त्यो मारघाटको चाहिँ समाचार सुन्ने भन्ने कुरा त चोइस हो नि हाम्रो। त्यहाँ मार्यो, त्यहाँ पिट्यो, त्यहाँ लुट्यो भन्ने समाचार पनि त्यही रेडियोबाट सुन्न पाइन्छ, होइन? मारो गोली यो सबैको, म गीत सुन्छु भनेर गीत पनि सुन्न पाइन्छ रेडियोबाट। अब ट्युनिङ मेरो कहाँ हुन्छ? समाचारमा हुन्छ कि गीतमा हुन्छ? यो मेरो चोइस हो। त्यस्तै रेडियो जस्तै यो दिमाग पनि रेडियो हो। तपाईँलाई चाहिँ सुत्नु पर्यो भने डेल्टा ट्युनिङ गरे भइहाल्यो। एकदमै तपाईँले जीवनमा ठुलै उपलब्धि गर्नु पर्यो भने थेटा अथवा गामा ट्युनिङ गरे भइहाल्यो। शान्तसँग बाँच्ने हो भने अल्फा ट्युनिङ गरे भइहाल्यो, राइट? कहिले काहीँ काहीँ गाह्रो पर्दा, समस्या पर्दा हाई बिटा ट्युनिङ आफै हुन्छ, गर्नै पर्दैन त्यो। तर त्यसबाट बाहिर आउनु मात्रै सिक्नु पर्यो। मलाई खुसी पार्ने, मलाई दुखी बनाउने, मलाई शक्तिशाली बनाउने, मलाई महापुरुष बनाउने, मलाई पागल बनाउने सबै यही ब्यान्डभित्र छ। त्यसकारण ह्युमन बिइङलाई के भनिन्छ भने we are electrochemical being. के बिइङ रे? इलेक्ट्रो। किनकि एउटा इलेक्ट्रिसिटीले हाम्रो मुडलाई, हाम्रो क्षमतालाई फरक पारिरहन्छ बायोइलेक्ट्रिसिटीले, अर्को केमिकलले चाहिँ फरक पारिरहन्छ। यो इलेक्ट्रिसिटी र यो केमिकल। अब यो इलेक्ट्रिसिटी र यो केमिकल, यो दुवैलाई कन्ट्रोल गर्ने चाहिँ फेरि प्यानल छ हामीसँग ट्युनिङ गर्ने। केले ट्युनिङ गरिन्छ? विचारले ट्युनिङ। यो लास्ट कुरा बुझ्नुहोस्, मैले कुन इलेक्ट्रिसिटीमा आफूलाई ल्याउने अथवा कुन केमिकलभित्र चलाएर मैले के गर्ने, कहिले मलाई आरामको आवश्यकता पर्छ, कहिले मलाई चाहिँ शक्तिको आवश्यकता पर्छ, कहिले मलाई प्रेमको आवश्यकता पर्छ। त्यो जुन जुन बेला जे जे आवश्यकता पर्यो ट्युनिङ गर्ने हो क्या। त्यो ट्युनिङ गर्न सिक्यौँ भने अनि बल्ल गएर जीवन चाहिँ हामीले भने जस्तो हुन्छ। अहिले त जीवन हामीले भने जस्तो भइरहेको छैन, हाम्रो हातबाट फुत्किरहेको छ। त्यसको माध्यम भनेको फेरि विचारै हो। विचारलाई नियन्त्रण गर्ने, विचारलाई कन्ट्रोल गर्ने। अनि विचारलाई कन्ट्रोल कसरी गर्ने त? विचारलाई कन्ट्रोल गर्ने माध्यम फेरि हेर्नुहोस् है, विचारलाई कन्ट्रोल गरेपछि त्यो केमिकल कन्ट्रोल हुन्छ, लेभल कन्ट्रोल हुन्छ।
तर विचारलाई कन्ट्रोल गर्ने कसरी त? विचारलाई कन्ट्रोल गर्न त बहुतै गाह्रो कुरा हो। त्यसलाई कन्ट्रोल गर्ने सबभन्दा सजिलो माध्यम भनेको श्वासक्रिया हुन्छ। सास, किनकि हामी डराउँदाखेरि श्वास छिटो छिटो चल्छ, हामी रिल्याक्स हुँदाखेरि श्वास सबभन्दा स्लो डाउन चल्छ। त्यसकारण अघि मैले भने नि कि जनावरहरूले त्यो पीडा र दर्दलाई भुल्नको लागि उनीहरू के गर्छ, बिजी भइदिन्छ। अब हामीले सिम्पल गर्न सक्ने कुरा श्वासलाई कन्ट्रोल गरेर मनलाई कन्ट्रोल गर्न सकिन्छ। जुन बेला तपाईँ बिजी हुन सक्नुहुन्न विभिन्न कारणले, त्यो बेला अर्को एउटा उपाय भनेको मनलाई कन्ट्रोल गर्न मेथड चाहिँ ब्रेथ। अनि मैले धेरै पनि त भने ब्रेनको दुईवटा सिस्टम हुन्छ, सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। तपाईँ डराउँदाखेरि चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ, तपाईँ रिल्याक्स हुँदा प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। अब प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट गर्नलाई के गर्नु पर्यो? श्वासलाई अहिले तपाईँ एक मिनटमा 40 पटक श्वास चाहिँ तान्नु र छोड्नुलाई नम्बर दियो भने 40 हुन्छ, तान्नु र छोड्नु रेस्पिरेसनलाई चाहिँ एउटै गर्ने हो भने 20 हुन्छ। भनाइको मतलब तपाईँले तान्नु र छोड्नुलाई एक राउन्ड मान्ने हो भने एक मिनटमा हामी 20 पल्ट श्वास तान्छौँ, यानि श्वास क्रिया गर्छौँ, तान्छौँ पनि फाल्छौँ एक मिनटमा। त्यो 20लाई 10मा झार्न सक्नुभयो भने, अझ 5मा झार्न सक्नुभयो भने तपाईँको प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ, जहाँ बिस्तारै तपाईँको माइन्ड चाहिँ कहाँ जान्छ, अल्फामा गइदिन्छ, रिल्याक्स मोडमा गइदिन्छ। हायर बिटाबाट लोवर बिटा, अझ डिपमा गयो भने अल्फामा गइदिन्छ, जहाँ सबै कुरा शान्त हुन्छ। त्यसकारण तपाईँले आफूलाई शान्त मोडमा राख्नु छ भने घडी हेरेर 20 मिनट जति गहिरो सास तान्ने, बिस्तारै तान्यो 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 तान्यो, बिस्तारै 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 पुरा तान्यो। अब रोक्नु पर्दैन यसमा, बिस्तारै छोड्दै गयो। यसरी तपाईँले सासलाई स्लो डाउन गर्न सक्नुभयो भने अब तपाईँको रिस, अहिले काटिदिउँ यसलाई जस्तो लागिरहेको रिस, 20 मिनट श्वासक्रिया गर्नुहोस्, रिस शान्त। अथवा तपाईँलाई कसैले थर्कायो, तपाईँ थुर थुर काँपिरहनु भएको छ, 20 मिनट गहिरो श्वासक्रिया गर्नुहोस्, तपाईँको बिस्तारै तपाईँ अल्फा लेभलमा आउनुहुन्छ, त्यसपछि त्यो डर जान्छ। त्यसकारण तपाईँको सबै इमोसनलाई कन्ट्रोल गर्ने मनलाई कन्ट्रोल गर्ने हो। मनलाई भनेको विचार गर्नु भएन, जसरी जनावरले विचार गर्दैन तपाईँले पनि विचार गर्नु भएन। तर विचार तपाईँले ठाउँका ठाउँ रोक्न सक्नुहुन्न। विचारलाई ठाउँका ठाउँ रोक्नको लागि तपाईँसँग भएको माध्यम सास हो, श्वासक्रिया। त्यसकारण त्यसलाई स्लो डाउन गर्नु, जति सकिन्छ स्लो। सके एक मिनटमा एकपल्ट मात्रै सास फेरे अझै गजब, त्यो सकेन भने 5 पल्ट फेर्नुहोस्, होइन भने 10 पल्ट। 20को आधा त हुनैपर्छ, फेरि 20को आधा हुनैपर्छ। यसरी तपाईँ श्वासलाई स्लो डाउन गर्न साथ अब तपाईँ पीडित भएर चाहिँ निद्रा नआएको हो भने पीडा जान्छ, निद्रा आउँछ, यदि पीडित भएर निद्रा नआएको हो भने। त्यसकारण तपाईँले फेरि पनि यो प्रवचनको सार सुन्नुहोस्। तपाईँलाई सुताउनुलाई केही चाहिँदैन, डेल्टा लेभल चाहिन्छ। त्यो डेल्टा लेभल त्यो ब्रेनकै अवस्था हो। तपाईँलाई महान काम गर्नलाई, महापुरुष बन्नको लागि केही चाहिँदैन, गामा चाहिन्छ, त्यो तपाईँसँगै छ। ठुलो ठुलो जीवनमा उपलब्धि गर्नु पर्यो, सफल हुनु पर्यो भने तपाईँलाई ठेटा चाहिन्छ, त्यो तपाईँकै दिमागभित्र छ। अरे यार सबै त त्यही छ, के मेरो मुख टाकेर बस्या? सबै त त्यही छ, नाकै मुनि छ सबै, मात्र ट्युनिङ गर्न नजाने। त्यो ट्युनिङ गर्ने तरिकामा अहिले मैले श्वासलाई कन्ट्रोल गर्ने भने। यसमा श्वास रोक्नु पर्दैन, स्लो डाउन गर्नुहोस् 20 मिनट यसले एउटा। अब यसमा अझै चाहिँ भगवान् कृष्णको सूत्र पनि थपिदिने हो भने यसरी श्वास नियन्त्रण गरिरहँदा मुद्रा पनि लगाइहाल्नुहोस्, शाम्भवी मुद्रा, जसले डरलाई कन्ट्रोल गर्छ, जसले रिसलाई कन्ट्रोल गर्छ। त्यो गीताको 5औं अध्यायको 27औं श्लोकलाई हेर्नुहोस्।
शाम्भवी मुद्रा भनेको यो दुवै आँखा यहाँ तेस्रो नेत्रमा आयो भने यसलाई शाम्भवी भनिन्छ। यहाँ हेरेर गहिरो सास तान्दै फाल्दै गर्नुभयो भने अझ छिटो तपाईँको इमोसन कन्ट्रोलमा आउँछ।